रहेकी किरण साहलाई खानेपानी मन्त्रीका स्वकीय सचिवदेखि कार्यकर्ताको अपाच्य टिप्पणी, नचनिया बजनियादेखी केटा फसाएर बच्चा खेर फालेको आरोप सहितको पोस्ट। थुनामा रहेकी किरण साहलाई खानेपानी मन्त्री प्रदीप यादवका सचिवालयमा कार्यरतदेखि कार्यकर्ताले किरण साहलाई नचनिया बजनियादेखी केटा फसाएर बच्चा खेर फालेको अपाच्य टिप्पणी गरिरहेका छन्। खानेपानी मन्त्री प्रदीप यादवसँगको कुराकानी सार्वजनिक भएदेखि उनी विरुद्ध अपाच्य टीका टिप्पणीले सामाजिक सञ्जालभरि भराउ भएको छ। खानेपानी मन्त्रीलाई धम्कीसहित प्रश्न गरेको भन्दै किरण साह विद्युतीय अपराध, संघीय सांसदलाई धम्की दिने र झुटा समाचार अफवाह फैलाउने गरी तीनवटा मुद्दामा अहिले प्रहरी हिरासतमा रहेकी छिन्। उनले खानेपानी मन्त्रीलाई धम्कीसहित प्रश्न गरेको गल्ती स्वीकार गरिसकेकी छिन्, तर उनलाई अझै कारबाही गर्नुपर्ने भन्दै नेपाल खानेपानी संस्थानको सञ्चालक समिति सदस्य सलमा खातुन लगायत जसपाका नेता कार्यकर्ताहरूले जिल्ला प्रहरी कार्यालय अगाडि किरण साहलाई हदैसम्मको कारबाहीको माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। गल्ती स्वीकार गरेर कानुनी लडाई लडिरहेकी उनलाई खानेपानी मन्त्रीका स्वकीय सचिव हरेन्द्र शाहदेखि सहायक प्रशासक रहेका सम्मले अशोभनीय टीका टिप्पणी गरिरहेका छन्। हैजा संक्रमणले प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जनाको मृत्यु भएको, 600 बढी संक्रमित भएको विषय नै किरण साहले खानेपानी मन्त्री प्रदीप यादवलाई गुनासो सहित प्रश्न गर्दै धम्क्याएकी थिइन्। सोही विषयमा उनी पक्राउ परेसँगै मन्त्रीका नेता कार्यकर्ता तथा उनका सचिवालयका व्यक्तिहरूले अशोभनीय टिप्पणी गरेका छन्। एकातर्फ कानुनी कार्यवाहीमा उत्रेका खानेपानी मन्त्री प्रदीप यादव र उनको सचिवालय, अर्कोतर्फ उनका कार्यकर्ताहरू भने किरण साहलाई नचनिया बजनियादेखि केटा फसाएर बच्चा खेर फालेको समेत टीका टिप्पणी गरेका छन्। खानेपानी प्रदीप यादवका स्वकीय सचिव रहेका हरेन्द्र शाहले नचनिया बजनियाको साथै नसेडी रहेको बेसंस्कारी बेल्जी किरण साहलाई भनेका छन्। उनले फेसबुकमा दुईवटा फरक फरक पोस्ट गर्दै हैजा स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्ने, खानेपानी मन्त्रालय अन्तर्गत नपर्ने भन्दै नसेडी, बेसंस्कारी, बेलजको संज्ञा दिएका छन् भने संस्कार नभएको, बोल्ने शैली नभएको, नचनिया बजनियाको हैसियत औकात बोलीले थाहा भइहाल्ने पोस्ट गरेका छन्। यसैगरी खानेपानी मन्त्री प्रदीप यादवका व्यक्तिगत सहायक तथा प्रशासनिक सहायक रहेका साहेब खानले आफ्नो फेसबुकमा किरण साहलाई टिकटकमा अश्लील भिडियो हालेर स्टार बन्ने, युवालाई मायाको जालमा फसाएर पैसा लुट्ने, पैसाका लागि प्रेम बेच्ने, युवाको भविष्यसँग खेल्ने अनि गर्भवती भएर बच्चा समेत फ्याल्ने जस्ता अमानवीय गतिविधि गर्दै समाजलाई गलत बाटो देखाइरहेको आक्षेप लगाएका छन्। उनले खानेपानी मन्त्री प्रदीप यादव देशलाई उठाउने र किरण साह जस्ता देशलाई डुबाउने हुन् भनेका छन्। यति मात्र नभई खानेपानी मन्त्री प्रदीप यादवका दर्जन बढी समर्थकले किरण साहलाई अपाच्य टिप्पणी गरेका छन्। राजा शाह नाम गरेका एक समर्थकले 4वटा बिहे गरेर मन भरेन भन्दै बेलज नचनिया लेख्दै पोस्ट गरेका छन्। यसैगरी रूपेश राज यादव भन्नेले नचनिया बजनियाको इज्जत समाजमा कहिले नरहने भन्दै जसको सपोर्ट उसँग छ ऊ इज्जतदार नरहने भनेका छन्। यी र केटा फसाएको बच्चाले फालेको 4-4वटा बिहे गरेको जस्ता अपाच्य र अशोभनीय टिप्पणी गर्दै लेखेका छन्, जुन विद्युतीय अपराध र झुटा अफवाह फैलाउने विषय हो। तर फोनमा आक्रोश सहित धम्की दिएकी किरण साहलाई यी दुवै सहित थप संघीय सांसदलाई धम्की दिने मुद्दा दिएका छन्। यता कानुनविदहरूले कानुनको गलत व्याख्या गरेर जाहेरी लिएको बताएका छन्। नयाँ पत्रिकाले जाहेरी र अनुसन्धान दुवै कानुनको गलत व्याख्या गरेर मुद्दा लगाएको बताएका छन्। पर्सा प्रहरीले मुलुकी अपराध संहिता 2074 को दफा 58910 समेत आकर्षित गरेको छ। सो दफामा उल्लेख छ, कसैले नेपालको राष्ट्रपति वा सांसदलाई संविधान तथा कानुन बमोजिम गर्नुपर्ने कार्य सम्पादन गर्नबाट रोक्न वा बाध्य पार्न धम्की दिनु हुँदैन। तर वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले संसद भन्नाले सभा बुझिन्छ, सांसद होइन। यो दफालाई व्यक्तिगत सांसदसँग जोडेर व्याख्या गर्ने कुनै कानुनी आधार छैन। अधिवक्ता ओमप्रकाश अर्यालले नागरिकले राज्यका पदाधिकारीलाई प्रश्न सोद्धा वा आक्रोश पोख्दा त्यो स्वाभाविक हो, अशोभनीय अभिव्यक्ति हुन सक्छ, तर अपराध ठहर गर्न मिल्दैन। यसरी कानुनको दुरुपयोग गर्दै सामान्य आक्रोशलाई धम्की र अफवाहको रूपमा उभ्याउन खोजिएको देखिन्छ। किरणकी आमा सावित्री शाह स्वयं बिरामी भएर अस्पतालमा भर्ना भएकी थिइन्। कान्छी छोरी अझै अस्पतालमै उपचाररत छिन्।
यसबीचमा कुरुवा बनेकी किरणलाई पक्राउ गरेपछि सावित्रीले प्रहरी कार्यालय अगाडि प्लेकार्ड बोकेर पावर छ भन्दैमा त्यसै थुन्न पाइन्छ र भनेर प्रश्न गरेकी छन्। मेरी छोरीले सम्पूर्ण नागरिकको आवाज उठाएको उनको भनाइ छ।